2 नम्बर खोलाले डुबाएको थियो, सिचौली खोला मिचेको छ, बस्ती बजारभित्र पोल्ट्री फार्म र दुर्गमा छ भनेर यहाँले साह्रै राम्रो कोही क्वेसन राख्नु भएको छ। यो सिचौली खोला मिच्यो भनेर अस्ति त्यो खोलाको डिलमा हाम्रो पैसै थिएन, हामीले अर्कै भइ पैसा अलिअलि दिएर हामीले त्यो चाहिँ सिचौली खोलाको लाई पनि कब्जा गरेर त्यसलाई बाटो निर्माण गरेका छौँ। उहाँले व्यक्ति रूपमा चाहिँ कब्जा गर्नुभएको थियो। त्यसरी नै ढल अब एउटा हामीले नै एउटा टोली बनाएर यो खोलाहरूमा कहाँ कहाँ दुर्गन्ध कसले कसले गरेको छ त्यो निरीक्षण र अनुगमन गरेर त्यहाँलाई कारवाही गरेर चाहिँ त्यस्तोबाट चाहिँ मुक्त गर्नको लागि म चाहिँ के अरे आग्रह गर्न चाहन्छु र मेरै अध्यक्षतामा चाहिँ एउटा समिति गठन गरेर हामी यसलाई चाहिँ सफा गरौँ, यो म प्रतिबद्धता पनि गर्न चाहन्छु र तपाईँले दिनुभएको सुझावको म पूर्ण रूपमा पालना गर्ने कोसिस गर्छु। त्यस्तै गरेर लोहान्द्रा किनारमा फोहोर किच्चकहरू बसेको अघि मैले भनिसकेँ, यसलाई पनि हामी समाधान गर्ने हामी गरेर अर्को भगवती मार्ग, अब यो मार्गहरूको हेर्नु है, यो मार्गहरूको कार्तिकबाट हामीले सुरु गरेको र अहिलेसम्म कति मार्गहरूको चाहिँ समाधान भयो, कति जहाँ बौद्धिक वर्गहरू बस्नु भएको छ त्यही अझैसम्म समाधान भएको छैन। यो म कर्मचारी, त्यही कर्मचारी भए पनि होस् भनेर म 5 महिनादेखि निरन्तर लागिरहेको छु। मलाई त खाँचो थिएन नि, गर्नु न गर्नु न, बजेट अर्कोतिर हालिदिन्छु भन्दा पनि हुन्थ्यो नि, तर होस् काम कमसेकम यो हाम्रो सहरी एरिया पिच होस्, बाहिरबाट आउने मान्छेले पनि काम भएको छ, यहाँ पैसा हाल्दा हुन्छ। हामी कहाँ आउने पैसा सबै विदेशीबाट आएको पैसा, हाम्रो नेपाल सरकारको पैसा कहाँ छ? नेपाल सरकारको पैसा 1 करोड 38 लाखमा मात्रै हुन्छ। तर यो अहिले हामी जति पिच गरिरहेको छौँ, जति कुराहरू गरिरहेको छौँ, सबै विदेशी पैसा हो। अब विदेशीहरू आएर हेर्दा यहाँ चाहिँ राम्रो काम गरेको छ भने भन्ने लाग्यो भने पैसा दिन्छ, नभए दिँदैन। त्यसले गर्दाखेरि कमसेकम पनि यो बजार एरियालाई गरौँ अनि कमर्सियल तलतिर पनि लैजाउँ न, तलतिर पनि लगिरहेको छौँ। यो बजार एरिया पनि गर्ने भनेर गरेको 5 महिना भइसक्यो, अहिलेसम्म टुङ्गो लाग्यो। अब यसलाई चाहिँ अब नजिमाथि नेपाल सरकारले चाहिँ गरेको छ डोजर ल्याएर पेल्नु त्यो पनि छैन। भोलि एउटा यहाँ डोजर ल्यायो भने गएर पुनर्आवेदन अदालतमा चाहिँ एउटा निवेदन दिने बित्तिकै त्यो काम रोकिहाल्छ। हेर्नु है, सामाजिक रूपमा बनाउनु पर्ने कुरा हो, तर पनि गर्नु भएको छैन। त्यही पनि मैले उहाँलाई भनेको छु, तपाईँहरू काम गर्दै गर्नुहोस्, यो समाधान म गर्छु भनेको छौँ। अब छिट्टै यो हाम्रो पुनः संरचनाको अलिकति यो भेटभाट छ, यसलाई अलिकति कम गरेपछि हामी त्यता लागेर त्यो काम गर्छु म होइन। अब त्यसमा चाहिँ उसलाई लागेर यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु होइन। अब यो नापी कार्यालयको कुरा आइसक्यो, बेतनामा फोहोर भयो भन्ने कुरा आएको छ। बेतनाको साथीलाई मैले भनिसकेको छु, प्रत्येक त्यहाँ ढ्वाङ राखेर ऊ राखेर फोहोर चाहिँ सर्ने नसर्ने फोहोर छुट्याएर चाहिँ त्यो तपाईँले विसर्जन गर्नुपर्छ भनेर हामीले लिखित रूपमा पनि उहाँहरूलाई भनिसकेका छौँ, गरिसकेका छौँ, गर्नुहुन्छ। र त्यो बेतनामा राँगा काट्ने साथीलाई पनि अस्ति चाहिँ हामीले भनेर गरिसकेका छौँ, त्यो सार्नुपर्छ भनेर उहाँले पनि हुनुहुन्छ भन्नुभएको छ। त्यस्तै गरेर यो राजयोग, यो ब्रह्मकुमारी राजयोग केन्द्र चाहिँ पछाडि परेको छ, यो चाहिँ आएको छैन भने चाहिँ यसमा चाहिँ आगामी परिषदमा चाहिँ यहाँहरूको यो योजना पनि राखेर छलफल गरेर त्यसबाट पास गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को विद्युत आउने भएन, विद्युत मिटर प्राप्त भएन भन्ने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। अब यो विद्युतको कुरा चाहिँ मैले आफूले पहल आफूले तपाईँको समाधान गर्न नसक्ने भएकोले यो विद्युत प्राधिकरण, मालपोत कार्यालय र अन्य कार्यालय जो उहाँहरू आउनु भएको छैन, तपाईँहरूको विषयमा यी जिज्ञासाहरू आएको हुनाले जनताको जवाब चाहिँ तपाईँहरूले चाहिँ यस्तो समस्या आएकोले त्यो समस्याहरू सुधार चाहिँ गर्नु हुन अनुरोध छ भनेर मैले चाहिँ उहाँहरूलाई पत्राचार गर्ने जमर्को गरेको छु। त्यो पत्राचार पनि मैले गर्न मिल्छ कि मिल्दैन, त्यो पनि मैले अब ऐन कानुन हेरेर मैले गर्न मिल्ने रहेछ भने त्यो कुरा म गर्छु। अब अर्को, अब यो पुनः संरचना परिषद सार्वजनिक लिएर पुनः संरचनाको नयाँ संरचनामा के हुन्छ भन्ने कुराहरू आएको छ।
अब यो हामीले परिषदबाट पास भएका कुराहरू र आचार संहिता लागू हुनुभन्दा अगाडि कार्यक्रम सुरु गरेका कामहरू सबै यो वर्ष हाम्रो जस्ताको जस्तै हुन्छ। यो वर्षमा हामीले जति कार्यक्रम ल्याएको छौँ हाम्रो यस बेलबारी क्षेत्रमा हुन्छ, डाङ्गी हाटमा जति ल्याएको छ त्यही हुन्छ, बाहुनीमा जति ल्याउनु भएको छ त्यो त्यही हुन्छ। र आगामी साउन महिनादेखि चाहिँ त्यो सबै यहाँ भएर यहाँको छुट्टै परिषद बसेर 74 75को लागि चाहिँ छुट्टै परिषदबाट पास भएपछि मात्रै अनि कुन कुन ठाउँमा के गर्ने हुन्छ। तर यो 73 74मा चाहिँ जति ऊ कामहरू जहाँ जहाँ जे जे भनेको छ त्यो त्यही त्यही हुन्छ। अब त्यसरी बेलबारी नगर क्षेत्रभित्र पिच मापदण्ड अनुसार पिच भएको छ छैन, यसको फरफारक सार्वजनिक गरेपछि मात्र गर्नु पर्यो भन्ने कुराहरू आएको छ। अब यो चाहिँ मैले अघि यहाँलाई जानकारी गराइसकेँ। यसमा नगरपालिकाले अनुगमन गर्छ र यो फरफारकको सिस्टममा हामीले परिमार्जन गरिसकेका छौँ। यसमा जो अनुगमन समितिले हेर्छ, त्यसपछि त्यहाँ जुन जुन ठाउँमा काम भएको छ त्यो ठाउँमा चाहिँ सार्वजनिक सुनवाई हुन्छ। त्यसपछि चाहिँ वडा नागरिक मञ्चले उसको बैठकका पदाधिकारी बसेर वडा नागरिक मञ्चले यो काम सम्पन्न भएको छ है, फरफार गरेर त्यहाँ हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। र हाम्रो यहाँको मूल समितिले पनि त्यसको अनुगमन गरेपछि यो फरफारक हुने व्यवस्था अलिक कडाइका साथ हामीले लागू गरेका छौँ। अब पक्कै पनि त्यसलाई चाहिँ त्रुटि हुन दिँदैनौँ भन्दै ल यहाँहरू सम्पूर्णले राख्नुभएका जिज्ञासाहरू मैले जानी नजानी चाहिँ समाधान गर्ने प्रयास गरेको छु, समाधान गर्नेछु। आगामी दिनमा तपाईँले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई चाहिँ क्रमशः लागू गर्दै जाने प्रतिबद्धता समेत जाहेर गर्दछु। हजुर, ए अब अघि उहाँले भन्नुहुन्छ, यहाँ मैले लेख्ने बिर्सेछु। यो नगरपालिकाले लाइब्रेरीको व्यवस्था गर्छ गर्दैन भन्ने कुरा हो। हामीले सूचना केन्द्र चाहिँ हामीले ठाउँ नभए पनि एउटा कोठामा यसो गरेर राखेर सूचना केन्द्र चाहिँ राखेका छौँ। अब लाइब्रेरीको व्यवस्था चाहिँ गरेको छैन, त्यो गर्नुपर्छ, त्यो अत्यधिक नै राम्रो। यहाँ सबै व्यक्तिले चाहिँ आफूले पैसा हालेर किनेर किताब पढ्न सक्ने स्थिति पनि हुँदैन। त्यो हाम्रो नगरपालिकाले दिने सेवा सुविधा पनि हो। मैले अघि भने जनताका इच्छा आकाङ्क्षा धेरै छन्, मागहरू धेरै छन्, तर त्यसलाई परिपूर्ति गर्नलाई यहाँको सीमित साधन स्रोतले भ्याएसम्म आगामी दिनमा चाहिँ हामी चाहिँ लाइब्रेरीको पनि अवधारणा गर्नेछौँ र कहिलेसम्म हुनुहुन्छ भन्ने क्वेसन पनि गर्नुभएको छ। यो क्वेसन यसमा अहिले हामीले बजेटको व्यवस्था नगरेको हुनाले अब हामी अर्कोचोटि परिषद गर्दाखेरि त्यसमा राखेर यो समस्याको समाधान गर्छौँ भन्दै यहाँलाई मैले प्रतिबद्धता जाहेर गर्दै र यो अक्षरशः पालना गर्दै यी कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू माझ यहाँहरू आफ्नो कामको व्यस्तताको बावजुद पनि नगरपालिकाको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न राजनीतिक दलका साथीहरू, सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार साथीहरू सबै आएर यस सार्वजनिक सुनवाई कार्यक्रमलाई अबेरसम्म टाइम ढिलो भए पनि धैर्य धारण गरेर बसेर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा म सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो यो कार्यक्रम आज यहीँ अन्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।